तर कसले जीवन दिन्छ? मानिसलाई, मानिसले त मानिसको अनुहार हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। हालेलुया। धन, धेरै सम्पत्ति, रुपियाँ पैसा हुनु तपाईँ र म आफैमा त्यो पाप होइन, तर तपाईँ र मलाई दिनुभएको रुपियाँ पैसा, तपाईँ र मलाई दिनुभएको, परमेश्वरले दिनुभएको प्रशस्ततामा परमेश्वरको राज्यमा त्यो खर्चन सकेन भने चाहिँ हाम्रो कठोर हृदय, त्यो चाहिँ पापी हृदय हो है। ख्रीष्टले त सबै कुरा बलिदान गर्नुभयो। यो लाजरसले त्यही कुराहरू बुझेको थियो कि उहाँ मर्नुभयो र म एक दिन मर्छु र मेरो लागि मर्नुभयो र म एक दिन अनन्तमा जिउँछु भन्ने कुरा चाहिँ लाजरसले स्पष्टतामा बुझेको थियो। हालेलुया। यस कारणले तपाईँ र मलाई अल्झाउने कुराहरू, परमेश्वरको राज्यबाट वञ्चित गर्ने कुराहरू, परमेश्वरको उपस्थितिबाट वञ्चित गर्ने कुराहरू, त्यस्तो थुप्रो कुराहरू छ आमाहरू है। तर तपाईँ र मैले, हामीले जहिले पनि, चाहे सब्जी पकाउँदै गर्दा होस्, हामी आमाहरू घरमा धेरै काम गर्छौँ, बढार्दै गर्दा होस् है, खालि परमेश्वरको कुरालाई खोजी गर्ने जहिले पनि होइन, म कसरी जिउन सक्छु, कुन क्षेत्रमा बिग्रिरहेको छ है। तपाईँहरूलाई कतिचोटि याद हुन्छ होला, कहिलेकाहीँ हामीलाई विगतको होइन, आजभन्दा 10 वर्ष अगाडि वर्षको अनि हामीले गल्ती गरेको कुराहरू हो, त्यस्तोहरू देखाउनुहुन्छ नि, त्यो चाहिँ पवित्र आत्माले तपाईँले मलाई देखाउनु भएको हो है। त यहाँ सुध्रिनुपर्छ, तैँले यहाँ गल्ती गरेको छ, त्यो चाहिँ प्रभुले देखाउनु भएको चाहिँ यत्तिकै तपाईँले मैले सम्झना गरेर होइन, तर पवित्र आत्माले तपाईँले मलाई देखाउनु भएको चाहिँ त्यहाँबाट रिपेयरिङ हुनको लागि, फेरि नयाँ हुनको लागि, रिभाइभल हुनको लागि तपाईँ र मलाई परमेश्वरले त्यो कुराहरू, पुरानो कुराहरू देखाउनुहुन्छ। हालेलुया।
हालेलुया।
बसेर एक्लै जब प्रार्थना गर्न थाल्छु, मैले कहाँ कहाँ कसैलाई चोट पुऱ्याएको कुराहरू, कसैसँग बोलेको कुराहरू है, अब प्रभुलाई नपाउँदा त्यही त हो नि, बोली पनि कन्ट्रोलमा हुँदैन, अरूले एक दियो भने आफू पनि दुई दिन्छु भन्ने खालको मान्छेहरू हौँ हामी स्वभावमा। यस कारणले गर्दाखेरि जब हामी एक्लै बसेर प्रार्थना गर्छौँ, पवित्र आत्माले त्यो कुराहरू देखाउनुहुन्छ, अनि फेरि पनि फर्केर प्रभुको हामी आउनुपर्छ। हालेलुया। हालेलुया। यस कारणले गर्दा तपाईँ र मैले विश्वासलाई बचाउनु पर्ने। अब कसरी बचाउने त विश्वासलाई? यहाँनिर अन्तिममा त्यही भनेको छ, दुईटा पदमा त्यही कुराहरू गरेको छ है। अनि धर्मशास्त्रद्वारा चाहिँ तिनीहरूले परमेश्वरको कुरा त सुनेन भने अब मृत्युमा गएको मानिसलाई पृथ्वीमा पठाउँदा पनि तिम्रा भाइहरूले विश्वास गर्ने छैन कि मर्ने धनी मानिस आफूले पनि यसको वचन सुनेका थिए। हालेलुया। यसको मतलब के हो भन्दै गर्दाखेरि तिमीले पनि पृथ्वीमा हुँदा परमेश्वरको वचनलाई इन्कार गर्यौ र यही वचन त्यहीँ अहिले पनि पृथ्वीमा छ। तिम्रो दाजुभाइलाई मरेकोबाट कोही पठायो भने पनि विश्वास गर्नेवाला छैन। धर्मशास्त्र अहिले पनि पृथ्वीमा छ भन्नु खोजेको है। यसले चाहिँ वचनले चाहिँ प्रमाणित गरिरहेको छ। यस कारणले गर्दाखेरि अहिले पनि यति कठोर हृदयहरू छ। अहिले पनि स्वर्गबाट परमेश्वर हाम्रो अगाडि आयो भने पनि कति मानिसले विश्वासै गर्दैन। गर्छौँ त? गर्दैनौँ नि। अनि यही कुराहरू चाहिँ अब्राहमले त्यहाँनिर धनी मानिसलाई बताएको कुराहरू हामी पाउँछौँ है। अन्तिममा गएर मृत्युबाट कोही जीवित भएर गए पनि, आए पनि तिनीहरूले विश्वास गर्नेवाला छैन भनेर चाहिँ यो वचन इन्डिङ भएको छ। यस कारणले गर्दाखेरि स्वर्गीय जीवन कहिले पनि अन्त नहुने जीवन है। अनि त्यहाँ दुःख पनि छैन, पीडा पनि छैन र शान्ति पनि छैन। त्यस पछाडि है, प्रकाशको पुस्तकमा हामीले पाउँछौँ, अनि एक दिन हाम्रो सबै आँसुहरू उहाँले पुछ्नुहुनेछ। हालेलुया।
हालेलुया।
त्यो अहिले हाम्रो कति प्रेम चाहिन्छ हामीलाई है, श्रीमानको, छोराछोरीले, आमा बुवाले गर्ने, नातेदारहरूले गर्ने, मण्डलीले गर्ने प्रेमहरू चाहिन्छ। अनि म मेरो श्रीमानलाई बेला बेला भन्छु, स्वर्गमा त त्यो प्रेमको अभाव हुँदैन कि हामी एकअर्कामा श्रीमान श्रीमती नै कुम ठोकेर हिँड्यो भने हामीलाई एकअर्काको वास्ता हुँदैन कि ख्रीष्टको प्रेम नै हाम्रो लागि के छ? काफी छ। हालेलुया। उहाँको प्रेम नै काफी छ। 2019बाट अहिलेसम्म मैले अवलोकन गर्दै गर्दाखेरि म 16-17वटा जिल्लाहरूमा गएर सुसमाचार प्रचार गरेँ। बहुत कठिनाइ थियो है मेरो लाइफमा। दुईटा जिल्लाहरू उदयपुर र भोजपुर अनि खोटाङहरू चाहिँ बहुत कठिनाइ थियो है। अनि अहिले पनि मलाई कुनै मानिसहरू है बिरामी, गाह्रो, उठ्न नसक्ने थालामा देख्यो भने एकदम पीडा हुन्छ मलाई, एकदम पीडा हुन्छ है। यो मानिसको शरीरमा पीडा त छँदैछ, अर्को कुरा उसले विश्वासै गरेको छैन, ऊ बाँच्ने कसरी आधार हो त, होइन? अनि त्यो दुईटा जिल्लाहरू चाहिँ बहुत कठिनाइपूर्वक हामीले प्रभु येशूलाई 20-22 जना एकैचोटि ग्रहण गर्नको लागि त्यहाँनिर बहुत मूल्यहरू हामीले चुकायौँ। अनि प्रभुलाई हामीले धन्यवाद दियौँ। त्यहाँ त्यो ठाउँहरूमा जहाँ ख्रीष्टको सन्देश पुगेको थियो, त्यो ठाउँहरूमा चाहिँ अहिले सुसमाचारद्वारा धेरै मानिसहरू बाँचिरहेको छ। हालेलुया।
हालेलुया।
जिम्मेवारी हो। अब के देख्नु पर्यो त? संसारको मान्छे येशू प्रभुलाई नदेखेको हरेक मानिस उनीहरूको लागि यही नरक हो। किनकि जबसम्म येशू प्रभुलाई विश्वास गर्दैन उनीहरू मरेको तुल्य हो। उनीहरू शरीरमा त मर्छ पक्का, आत्मामा मर्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। हालेलुया। कतिचोटि आमाहरूलाई मेरो त वरदानै छैन सुसमाचार सुनाउने, म सक्दिनँ भन्नुहुन्छ, तर त्यो होइन। तपाईँले घुँडामा बसेर प्रार्थना गर्नु, तपाईँले गरेको प्रार्थनाले अरू कसैले सुसमाचार प्रचार गर्छ। हालेलुया।
एकदमै। आमेन, आमेन।
अनि यो धनी मानिस नरकमा गएर उसले गरेको वेदना चाहिँ ऊ पीडामा भएर चाहिँ अब उसले त पाँचवटा दाजुभाइ मरेको देख्दैछ नि त संसारमा, होइन? मरेको बाटो पठाइदिनुहोस् न अनि विश्वास गर्छ भन्दैछ नि त उसले। पीडा देख्दैछ। अहिले पनि हाम्रो परिवारहरू बाँचेको छैन, हाम्रो परिवारहरू अधुरो छ, हाम्रो मानिसहरू अधुरो छ, छिमेकी अधुरो छ। बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर भन्छ। हो, कतिजनालाई सुसमाचार सुनाउने त्यो आउँदैन, तर तपाईँ र म हरेक समय घुँडामा बसेर छिमेकी मरिरहेको कुराहरू देख्नुपर्छ।
प्रेम त गरेन, कति स्वार्थी छ।
छिमेकीहरू
पर्छ, पर्छ, मान्दैन नि त।
बाँचिरहेको छैन भन्ने कुरा तपाईँ र मैले बुझेको हुनुपर्छ। हालेलुया। सबभन्दा वचनबाट तपाईँ र म विश्वासमा परिपक्व हुनु पर्यो।
हालेलुया।
जब तपाईँ र म बाँच्छौँ भने, म दरिलो छु भने म अरू कसैलाई दरिलो बनाउन सक्छु है। म नै दरिलो छैन भने अरू कसैलाई पनि म दह्रो बनाउन सक्दैन। यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने आजको वचनबाट यही कुरा छ कि तपाईँ र म बाँचेको हौँ भने हामी कसैलाई बचाउन पनि सक्छौँ। येशू प्रभुले भन्नुभयो, मैले भन्दा अझै ठुला ठुला कामहरू तिमीहरूले गर्नेछौ। हालेलुया।
आमेन।
यो सबैजनाको लागि हो। अनि है उहाँको प्रेमदेखि हामीलाई कसैले पनि अलग गर्न सक्दैन।
सक्दैन।
यसकारण तपाईँ र मलाई प्रेमदेखि अलग गर्न सक्दैन भने धर्मशास्त्र तपाईँ र मैले दिन रात भात खाएको जस्तो खानुपर्छ।
आमेन, आमेन। हालेलुया।
है, काम गरेर सकिन्छ? कहिले पनि सकिँदैन, कहिल्यै सकिँदैन काम गरेर, है।
सास रहन्जेल कहिले सकिँदैन।
अहिले काम भेटाउँछ हामी त यता हेऱ्यो, छोरी मान्छे त उतै काम, उतै नानीको कपडा के, यसको थुप्रो चिजहरू छ। तर तपाईँले एउटा यस्तो धन्यवादको प्रार्थना प्रभुसँग आफूले आफूलाई खोज्ने समय तपाईँले दिनुहोस्, प्रभुलाई ढोका थुन्नुहोस्। अरू सबैको सामुमा गरेको प्रार्थनाभन्दा एक्लै प्रभुलाई भेट्ने कोसिस गर्नुहोस्। त्यो समय पवित्र आत्माले थुप्रो कुराहरू तपाईँलाई देखाउनुहुन्छ, तपाईँको भिजनहरू, तपाईँले कहिले नपाउनु भएको त्यो दर्शनहरू तपाईँले पाउन थाल्नुहुन्छ है।
आमेन, आमेन। आमेन।
तपाईँले गर्न नसकेको कार्यहरू प्रभुले गर्नको निमित्त तपाईँलाई आह्वान गर्नुहुन्छ है। उहाँको चेहरा पो देख्दैन त, उहाँ त पवित्र आत्मा हुनुहुन्छ है।
हो। हालेलुया।
त्रिएकत्व भनेको नै है उहाँको तिनवटा वर्णनमा हामीले विभाजित गर्न सक्छौँ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएकत्व है। उहाँ चाहिँ अहिले पवित्र आत्माद्वारा काम गर्नुभयो। कुनै समय उहाँ शरीरमा हुनुहुन्थ्यो, कुनै समय भविष्यवाणीहरू बोल्नुहुन्थ्यो है। यस कारणले उहाँ एउटै हुनुहुन्छ, तर पनि तीन भागमा गरेर उहाँले के गर्नुभयो? काम गर्नुभयो। पुरानो करारमा उहाँ अगमवक्ताहरूसँग मात्रै बोल्नुहुन्थ्यो है। नयाँ करारमा आएर येशू प्रभु संसारमा उहाँ आफ्नै शरीर लिएर आउनुभयो, मानिसको जस्तै शरीर। अनि उहाँ जब शरीरबाट उठ्नुभयो, स्वर्ग जानुभयो, अनि चेलाहरूलाई के भन्नुभयो? जबसम्म तिमीहरूमा पवित्र आत्मा आउँदैन तबसम्म तिमीहरूले यरूशलेमको सहर नछोड्नु। आमेन।
आमेन, आमेन।
यो सहरभित्र हामी छौँ भन्ने कुरा बुझौँ र पवित्र आत्मा तपाईँले मलाई प्रभुले दिनुभएको छ। तपाईँले मलाई हरेक वरदान दिएर यो संसारमा प्रभुले पठाउनु भएको छ। कसैलाई गाउने, कसैलाई नाच्ने, कसैलाई सुसमाचार प्रचार गर्ने, थुप्रो वरदानहरू। यो वरदानले प्रभुको महिमा गर्नुपर्छ। यो वरदानले यी धनी मानिसका मरिरहेका पाँचवटा मानिसहरू जस्तो कैयौँ मानिसहरू संसारमा मरिरहेको छ, ती मानिसहरूको लागि तपाईँहरूको सुसमाचारको कारण बन्नुपर्छ। हालेलुया।
हालेलुया।
विश्वासमा परिपक्व रूपमा अनि परमेश्वरको वचनलाई पक्रिराख्ने र प्रार्थनामा निरन्तरता है। मत्ती 6:33 भन्दछ है, उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर अनि मात्रै सब चिजहरू थपिन्छ भनेर भन्छ।
आमेन, आमेन।
धेरैचोटि हामी वचन त बोल्छौँ, भजन त गाउँछौँ, तर त्यसको अर्थ नै थाहा पाउँदैन हामी। प्र्याक्टिकली जीवन चाहिँ परमेश्वरले जिउएको हामीलाई चाहनुहुन्छ।
हो, हो, हो।
हालेलुया, हालेलुया। त्यस कारणले आजको वचन अनुसार तपाईँ र मलाई है छुट्याउने, परमेश्वरको राज्यबाट छुट्याउने थुप्रो कुराहरू छ, तर हामी सधैँ लाजरसको जीवनलाई हेरेर जिउन सक्छौँ है, अयुबको जीवनलाई हेरेर जिउन सक्छौँ। येशू प्रभुले के अरे परमेश्वरले चाहिँ अयुबलाई तेरो यो सन्तान बितेर गए पनि अर्को सन्तान चाहिँ तेरो सबैभन्दा राम्रो छोरी दिन्छु भनेको भए उसले के गर्थ्यो? आएको सबै समस्याहरूमा ऊ लड्ने के हुन्थ्यो, उसले आफै लड्थ्यो।
तर त्यो कुराहरू कहिले नि प्रभुले भन्नु भएन। आज पनि स्वर्ग कस्तो छ परमेश्वरले हामीलाई देखाउनु भएको छैन, तर नदेखेको कुराको दृढ भरोसामा हामी जिउँछौँ भनेदेखिलाई धर्मशास्त्र तपाईँ र मलाई चाहिँ थाहा हुनुपर्छ। अबको समय यस्तो समय आइरहेको छ, हामी यो पनि खुसी नहौँ कि हाम्रो देशमा के भन्छ अब चुनाव हुँदैछ, राम्रो मान्छेले हाम्रो लागि के कहिले राम्रो हुँदैन। यो संसार हो, यहाँ राम्रो कहिले हुनेवाला छैन है।
हुनै दिँदैन।
होला केही विकास होला, कुनै चिजहरू राम्रो बनेर जाला, तर तपाईँ र मेरो हितमा कहिले पनि राम्रो हुनेवाला छैन। तर यदि हामी राम्रो हुन्छ भने ख्रिस्टको लागि राम्रो बनेर देखाउनुपर्छ। हालेलुया, हालेलुया। अहिले सिटीमा हिँड्यो, कुन कसलाई भोट दिने होइन, दुईजना भेट्यो भोटको कुरा यति साह्रो नि त होइन, अल्मलाउने कुराहरू। कतिवटा पास्टरहरू त झुम्मेर बिचरा पश्चिमतिर त पास्टरहरू पनि चर्चमा वचन बोल्न छोडेर होइन, मैले अस्ति सोधिरहेको थियो, अनि कहाँ कहाँ जानुभयो उहाँको मण्डलीको पास्टर, विवाह दिने बेलामा पास्टर छैन है, त्यो कस्तो बिचली हुन्छ होला सोच्नु त।
अनि हेर।
अनि हामीलाई कहाँ पुर्याउँदैछ आत्मिक क्षेत्रमा है? हो, यो कुराहरू चाहिँ तपाईँ र मैले ख्याल गर्नुपर्छ।
हो हो।
हाम्रो नानीहरू कहाँ जाँदैछ, हाम्रो श्रीमानहरू कहाँ जाँदैछ, हाम्रो मण्डलीहरू कहाँ जाँदैछ, तपाईँ र म कहाँ छौँ? हो, यो कुराहरू चाहिँ आफूले आफूलाई खोजेर भेटाउने कुराहरू हो, खोज्नुपर्छ ख्रिस्टभित्र रहेर। हालेलुया। येशू प्रभुलाई परीक्षा हुँदा के भन्नुभयो? येशू प्रभुले वचन बोल्नुभयो त, फ्याट्टा फ्याट्टा जवाब दिनुभयो। तपाईँ र म आज अन्य जातिहरूको बिचमा जवाब दिन सक्दैन, किन? तपाईँ र म बाइबल पढ्दैनौँ, तपाईँ र म परमेश्वरको वचनलाई है हृदयमा पूर्णतामा ख्रिस्टको त्यो धार्मिकतालाई हामी अपनाउँदैनौँ। अनि हामीलाई वचन त थाहै त हुँदैन, हामी कसरी अरूलाई त्यो कुराहरू जवाफ दिने है? अरूले हाम्रो 10वटा भन्दा हामी एउटा पनि बाइबलको पदहरू भन्न सक्दैनौँ। यसकारण तपाईँ मलाई बाइबल यति साह्रो महत्त्व छ, उहाँको वचन यति साह्रो महत्त्व छ। यो महत्त्व यो धनी मानिसले बुझेको भए नि लाजरस जस्तै अब्राहमको काखमा पुग्थे है।
हो हो।
आज हामी यो कुराहरू बुझौँ कि यो मानिसलाई पनि, यो धनी मानिसलाई पनि धर्मशास्त्र पक्का दिएको थियो, तर उसले विश्वास गरेन। तर जुन गरिब मानिस थियो, ऊ त मौज मस्तामा, ए मेरो जिन्दगी त, मेरो लाइफ त यत्तिकै बित्छ भन्ने कुराहरू उसले जिउँदै थियो। तर मृत्यु पश्चात पनि अनन्त दण्ड र मृत्यु पछाडि पनि अनन्त न्याय छ भन्ने कुरा धनी मानिसले कहिले पनि बुझेको थिएन।
म धनी छु, मसँग सबै थोक छ भन्दै बाँचे।
तर अन्तत गएर उसले ऊ धोकामा पऱ्यो। हालेलुया। उता लाजरस गरिब, शरीरको घाउहरू कुकुरले टोक्दै गर्दा, के भन्छ चाट्दै गर्दा, खानु नपाउँदा, त्यो टुक्रा टुक्री झरेको खाने इच्छा गर्दा गर्दै पनि उसले पाएन। तर पनि उसको मृत्यु पछाडि उसले परमप्रभुको घरलाई भेटायो है।
आमेन।
यो कुरा चाहिँ कति असल छ। स्वर्ग त जानु, तर परमेश्वरको उपस्थिति नै छैन भने स्वर्ग पनि बेकार हो। परमेश्वरसँग जिउनु चाहिँ सबैभन्दा असल कुराहरू। हालेलुया। अब्राहमलाई नै जोड्यो होला। सोच्नुहोस् त, अब्राहम कति धार्मिक थिए। अब्राहमले गल्ती नै गरेको थियो, तर पनि परमेश्वरको कुराहरू चाहिँ उसले सुन्थ्यो। उसले व्यवहारिक जीवन जिउँथ्यो। येशू प्रभुले, परमेश्वरले जे भन्नुहुन्थ्यो त्यो कुरालाई गर्थ्यो। आज पनि हामी यति आमाहरू सबैजनाको आफ्नो सन्तान छ, प्रभुको लागि तिम्रो एउटा छोरा चाहिँ बलिदान गर्न भन्यो भने के भन्छौँ हामी? प्रभु क्षमा गर्नुहोस्, तर अब यो चाहिँ गर्नै सक्दैन, तर अरू भन्नुहोस् न प्रभु, सजिलो कुरा। हामी त्यस्तो भन्ने खालका मानिसहरू। तर अब्राहमले बुढेसकालमा जन्मेको एउटा छोरालाई पनि मोरियाको दाउरामा लगे येशू प्रभुको लागि बलिदान गर्नको लागि पछाडि हटेन। यसै कारण ऊ के भयो?
हटेनन्। आमेन।
विश्वासको पिता भयो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। कति कुराहरू बताउन है बुझाउन त्यति सकेन होला, प्रभुले क्षमा गर्नुभएको होस्। फेरि पनि कमल गाउँपालिका इसाई नारी कमिटी बोर्डलाई फेरि पनि धन्यवाद दिँदै यो समयमा सञ्चालकलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।